नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर के. वी. रोकाया। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल बौद्धिक मञ्चमा, झन्डै 65 वर्षको हुनुभयो। विक्रमसम्म 2026 सालमा एसएलसी पास गर्दा उहाँसहित केही मानिसहरूको उहाँलाई अझै पनि ज्ञान छ। Doctor K. V. Rokaya, doctor Upendra Devkota, doctor Baburam Bhattarai, यी होनहार विद्यार्थीहरू त्यस बेलाका बोर्डमा ल्याएका विद्यार्थीहरू। अरूको डाक्टर रोकायालाई पनि त्यति ज्ञान रहेनछ, बिर्सनु भएछ साथीहरू, अर्थात् अब्बल दर्जाको विद्यार्थी। नेपालको अहिले जुन खालको परिवर्तित राजनीतिक अवस्था छ, यो अवस्था सिर्जना गर्नमा उहाँले अहम भूमिका डाक्टर रोकायाको रह्यो। खास गरी माओवादीले सशस्त्र जनयुद्धको नाममा जुन खालको देशमा एउटा परिवर्तनका खातिर जुन खालको भूमिका निर्वाह गर्यो, पश्चिमा तागतहरूलाई माओवादीका खातिर अनुकूल अवस्था सिर्जना गर्नमा उहाँले नेतृत्वदायी र अहम भूमिका निर्वाह गर्नुभयो। परिवर्तन पश्चात नेपाल जुन अवस्थामा प्रवेश गरेको छ, यो परिवर्तित सन्दर्भमा डाक्टर रोकाया के ठान्नुहुन्छ, के विश्लेषण छ, कुन अवस्थामा नेपाल प्रवेश गर्दैछ? आज म अलि फरक ढङ्गले उहाँसँग लामो समय भयो उहाँसँग मैले कुरा पनि नगरेको, कतिपय विश्लेषणात्मक ढङ्गले कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ। तपाईँ पढे लेखेको मानिस, टप ब्रिलियन्ट एउटा इन्जिनियर अघि पुल्चोक इन्जिनियरिङ कलेजको एक समयको तपाईँ क्याम्पस चिफ पनि, राम्रो अध्ययन भएको अब्बल दर्जाको विद्यार्थी पनि हुनुहुँदो रहेछ। त यो जिन्दगीको जुन मोड छ नि, एक समय तपाईँ ज्ञान प्रविधि यस्ता विषयमा अगुवाई भूमिका निर्वाह गर्नुभयो, पछिल्लो समयमा राजनीतिक वृत्तमा होमिनुभयो। अब देश जुन ठाउँमा प्रवेश गर्यो, धर्मनिरपेक्षता भयो, सङ्घीयतामा गयो, गणतन्त्र आयो, मानिसहरूको एक खाले चिन्ता पनि ए हाम्रा मुद्दालाई किन के भयो हँ भन्ने पनि मानिसको छ। तपाईँ चाहिँ यो वर्तमान परिस्थितिमा नेपालको राजनीतिक तस्बिर उप एउटा परिवर्तनका खातिर नेतृत्वदायी अहम भूमिका निर्वाह गरेको मानिस के ठान्नुहुन्छ? हल्का तपाईँको यो विषय कुरा सुनौ सरसर्ती, तत्पश्चात म अरू विषय उठान गर्छु। डाक्टर साहब कृपया।
हुन्छ जीवरामजी, धेरै धन्यवाद। लामो समयपछि तपाईँले भनिहाल्नुभयो, तपाईँसँग म कुरा गर्दैछु। तपाईँले कतिवटा कुरा अब इन्ट्रोडक्सनको सन्दर्भमा भनिहाल्नुभयो है। म अब नितान्त टेक्निकल मान्छे, एकदम बौद्धिक क्षेत्रको मान्छे। राजनीतिमा मैले कहिले पनि इन्ट्रेस्ट लिइनँ र समय पनि मलाई राजनीति गर्ने थिएन। मेरो घरको परिस्थिति, गाउँको परिस्थिति, जिल्लाको परिस्थिति यस्तो खालको थियो कि मैले आफ्नो अध्ययनको सिलसिलामा मैले धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै सङ्घर्ष मैले गर्नु पर्यो।
दूरदराज दुर्गमको मानिस, गाउँको,
त्यो हिसाबले गर्दाखेरि मेरो खालि पढ्ने मात्र एउटा लक्ष्य थियो, पढ्ने पढ्ने पढ्ने, जतिसम्म हुन्छ पढ्ने, होइन। यसको पछाडि फेरि किन म चाहिँ यो पढ्नुपर्छ भन्ने कुरो कसरी मेरो मनमा आयो भन्ने अर्को इन्ट्रेस्टिङ कुरा छ फेरि है।
त्यो पनि यसो सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई। हजुर।
होइन, जस्तो हाम्रो गाउँमा अब 18 सालमा त स्कुल खोलेको हो, प्राइमरी स्कुल, त्योभन्दा अगाडि स्कुल थिएन। प्राइमरी स्कुल खोलेपछि म त्यो बेला 9-10 वर्षको थिएँ होला। 9-10 वर्षको उमेरमा अब एक क्लासमा भर्ना भएको म, लेट एजुकेसन हो है।
ओहो,
अनि स्कुल खोलिसकेपछि एक घरबाट एकजना पठाउने भन्ने निर्णय गाउँमा भयो। मेरो घरमा हामी 4जना भाइ बहिनी थियौँ त्यो बेला, पछि हामी 6जना भयौँ।
गाउँले स्वयं, गाउँले आफैले गरेको कि गाउँ पञ्चायतले अथवा गाउँ?
गाउँलेहरूले जे भने होइन, एक घरबाट एकजना पठाउनु पर्यो, एक घरबाट एकजना पठाउनु पर्यो विद्यार्थी। स्कुल खोल्यो, अब त्यो विद्यार्थीहरू हुनु पऱ्यो नि त स्कुलमा, पढ्नुपर्छ भन्ने कुरो त्यहाँ चेतनै छैन गाउँमा मान्छेहरूलाई। भनेपछि मेरो घरमा चेठा मामाथि पऱ्यो। मेरो दाइ पनि हुन सक्नुहुन्थ्यो, मेरो दिदी पनि हुनसक्थ्यो, मेरो बहिनी पनि हुनसक्थ्यो, तर चाहिँ मलाई पठाउनुपर्छ भने हाम्रो घरको निर्णय भएर म स्कुल जान थालेँ, होइन। त्यसरी त्यस्तै परिस्थितिबाट आएको हुनाले पढ्नुपर्छ भन्ने कुरा आयो। पढ्नुपर्छ भन्ने कुरा के आयो भने 7-8 त्यही 1-2 क्लासमा कतिमा हुँदाखेरि काठमाडौँबाट एकजना साथी सरकारी कर्मचारी गाउँमा आइपुग्नुभयो। गाउँमा आइपुग्दाखेरि हाम्रो गाउँको त्यो अफिस केही पनि थिएन। त्यहाँ गाउँको बिचमा एउटा चौर थियो, त्यही चौरमा बसेर पञ्चहरूले सल्लाह गर्थे, हरेक कुराको सल्लाह त्यही गाउँको बिचमा बसेर चौरमा बसेर सल्लाह हुन्थ्यो। अनि त्यो उहाँ आउँदाखेरि पनि उहाँले गाउँका ठुला थालाहरू जम्मा गरेर एउटा विषयमा छलफल गर्दै हुनुहुन्थ्यो। उहाँको सरकारको पनि पञ्च भलादमीहरू सबैलाई बोलाएर छलफल गर्दै हुनुहुन्थ्यो।
पञ्चबलाद्मीहरूसँग
उहाँ चाहिँ ओभरसेयर हुनुहुँदो रहेछ, मैले पछि थाहा पाएँ। अनि छलफल हुँदै थियो, हामी केटाकेटीहरू वरिपरि खेलिरहेका थियौँ, उनीहरू कुरा गर्दै थिए। ठ्याक्क त्यही बेला चाहिँ के भयो भने हवाईजहाज आयो त्यहाँ नेपालगञ्जबाट जुम्ला, त्यो बेला ट्विन ओटर प्लेन सानो, हाम्रो गाउँको माथि आउँदाखेरि त त्यो परेवा जस्तै चिल जस्तै, चिलगाडी भन्छ हाम्रो गाउँमा त प्लेनलाई चिलगाडी, अनि चिलको जस्तै देखिने आकाशमा, अनि आवाज मात्र त्यस्तो सुनिने। अनि छट्ट प्लेन आएपछि गाउँका सबै मान्छेहरू त्यहाँ कुरा गर्न छोडेर आकाशतिर हेरेर हात जोडेर प्रार्थना गर्न थाले है।
भगवानको अर्को एउटा वायुयान रूप
अब इन्द्र, त्यहाँ चाहिँ उनको विश्वास के थियो भने इन्द्र यात्रा गर्दैछन् है, इन्द्र यात्रा गर्दैछन् भनेपछि सबैजना सबै काम छोडेर माथितिर लागे।
त्यो अवस्थामा
त्यसो भएपछि त्यो हाम्रो बाहिरबाट आएको सरकारी कर्मचारी साथीले ठ्याक्क त्यहाँ के त्यो भने ओभरहर्ड मात्र गरेको क्या मैले, हामी त छलफलमा त हामी सहभागी छैनौँ, केटाकेटीहरू खेली मात्र राखेका वरिपरि। अनि गाउँले त्यसो भने चाहिँ उसले के भन्यो भने होइन यो इन्द्र यात्रा गरेको होइन, यो हवाईजहाज हो, यो प्लेन हो, यो विज्ञानको काम हो र त्यहाँ हामी जस्तै मान्छे छन् त्यहाँभित्र है, यात्रा गरिरहेका छन् भनेपछि भयो। त्यसपछि बैठक फेरि सुरु भयो। तर एउटा कुरो चाहिँ मेरो भन्नु यो विज्ञानले गरेको हो भन्ने कुरो चाहिँ मेरो मनमा सर्यो। भनेपछि म यो विज्ञान भने के, त्यो घुसेपछि के भने विज्ञान भने के रहेछ त, म पढ्छु र यो विज्ञानै पढ्छु भन्ने चाहिँ त्यो अठोट मेरो मनमा आएर त्यस पछाडि मलाई कुनै कुराले पनि होइन, त्यही बिचमा धेरै होइन मेरो घर परिवारहरू पनि मृत्यु पनि भयो, धेरै ठुलो सङ्घर्ष मलाई, तर कुनै कुराले रोक्न मलाई सकेन, म अगाडि जान थालेँ होइन अध्ययनको हिसाबले।
बाल मस्तिष्कमा त्यो घुस्यो।
त्यो हिसाबले गर्दाखेरि म नितान्त एउटा होइन एउटा अध्ययनमा लागेको मान्छे, विज्ञान पढ्छु, प्रविधिको अध्ययन गर्छु भन्ने मान्छे लाग्यो। पछि भयो पनि अब मैले तपाईँले भने जस्तो एसएलसी पास गरेँ, आइएससी पास गरेँ, त्यसपछि इन्जिनियरिङ पढ्न आइएससी पढेँ, मैले साइन्स पढेँ, इन्जिनियरिङ पढ्न।
यो सबै जो तपाईँलाई अध्ययन जुन अवसर प्राप्त भयो नि, यो छात्रवृत्तिमा तपाईँलाई अवसर प्राप्त भयो कि यो पञ्चायतकालमा अथवा के स्थिति थियो?
पञ्चायतकालमा मलाई अब झन्डै झन्डै एसएलसीसम्म त दुःख गरेरै पढेको हो गाउँमा है।
गाउँमा
मैले 8 क्लाससम्म मेरो गाउँमा पढेको हो, 9 क्लास मैले जुम्लामा पढेँ र 10 क्लासमा म काठमाडौँमा आएँ होइन। मेरो बुवाले मलाई काठमाडौँ पठाउनु भयो एसएलसीको लागि, म काठमाडौँ आएँ, पद्मोदय हाई स्कुलमा पढेँ। त्यसपछि अनि मैले आइएससी पढ्नको लागि त अरू कुनै विकल्प थिएन मेरो लागि। त्यो बेला एउटा महेन्द्र रत्न छात्रवृत्ति भन्ने थियो, एसएलसीमा टप 10 बोर्डमा आएका हुन्छ नि, बोर्डमा आएकाहरू सबैले चाहिँ त्यो महेन्द्र रत्न छात्रवृत्ति पाउँथे र त्यही महेन्द्र रत्न छात्रवृत्ति पाएर म पढ्छु भने हुनाले पनि मैले एसएलसीमा बोर्डमा आउने हिसाबले पढेको मैले।
बोर्डमा आएका अब्बल दर्जाका विद्यार्थीलाई त्यो अवसर प्रदान हुन्थ्यो। अब यसैमा मैले जोड्न चाहेँ, इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो। त्यो महेन्द्र रत्न छात्रवृत्ति अर्थात् राजा महेन्द्रको नामको छात्रवृत्ति अन्तर्गत तपाईँले अध्ययन गर्नुभयो। अनि त्यो महेन्द्रकै खिलाफमा तपाईँहरूलाई लागि पर्ने अथवा राजनीतिमा त्यो राजा महाराजाहरूको खिलाफमा लागि पर्ने त्यो अवस्था केले सिर्जना गर्यो, किन लाग्नुभयो? किनभने अध्ययन त तपाईँहरूलाई त्यसैले अवसर प्रदान गरेर रहेछ।
त्यही मैले तपाईँलाई भन्दै थिएँ, वास्तवमा चाहिँ महेन्द्र रत्न छात्रवृत्ति पाएर मैले पढेँ होइन। र पञ्चायतको बेलामा एउटा कुरा मैले भने पनि फेरि पछि 2048 सालमा प्रज्ञा भवनमा एउटा कार्यक्रममा मैले एउटा सानो मेरो बारेमा एउटा एकजना साथीले एउटा किताब लेख्नुभएको छ, त्यो किताबको विमोचन थियो पछि।
46को परिवर्तन पछिको
अनि मैले त्यहाँ त्यो ठाउँमा भने कि मैले 48 सालभन्दा अगाडि यो बहुदलीय व्यवस्था आएको भए अथवा पञ्चायत हटेर बहुदलीय व्यवस्था आएको भए म आज जे छु त्यो हुन पाउँदैन थियो। मैले त्यहाँ भने पब्लिक हिसाबले भनेको, किनभने म जे भएँ 48 सालसम्मै भएँ, मेरो पढाइमा कुनै अब्स्ट्रक्सन, कुनै बाधा विवाद कहिले पनि आएन होइन। हरेक क्षेत्रबाट हरेक लेभलबाट मलाई सहयोग भयो, जिल्लादेखि लिएर होइन, केन्द्रदेखि लिएर शिक्षा मन्त्रालयदेखि लिएर कलेज सबैले मलाई सहयोग गरे है। मैले सहयोग पाएँ र कहीँ कतै व्यवधान भएन, अवरोध भएन। मैले एकदम सजिलैसँग चाहिँ म अगाडि बढेँ। मेरो प्रयास मैले गर्नु पऱ्यो, प्रयत्न गर्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, तर मलाई कतैबाट बाधा चाहिँ केही पनि भएन। त्यस कारणले यो अहिलेको अवस्था कुनै के तपाईँ कुनै पार्टीभित्र हुनुपर्ने, कुनै पार्टीको नजिक हुनुपर्ने अथवा त्यो सत्तासीन पार्टीको नजिक हुनुपर्ने, त्यो नभएपछि तपाईँ केही पनि नहुने जुन अवस्था अहिले छ नि, त्यो बेला त्यस्तो थिएन। त्यो बेला इमान्दारिताको होइन, परिश्रमको, योग्यताको कदर हुन्थ्यो। त्यो हिसाबले गर्दा मैले पिएचडी पनि 48 सालसम्म गरेँ, अगाडि नै गरेँ है। 48 सालमा हाम्रो नयाँ निर्वाचन भएर नयाँ सरकार बनेको हो नि त है। अनि मैले अब त्यहाँ सबै कुरो मैले जे जे उपलब्ध गरेँ, हासिल गरेँ जीवनमा, त्योभन्दा अगाडि नै गरेँ, किनभने त्योभन्दा पछाडि सम्भवै थिएन त्यो।
तपाईँ जुन अब्बल दर्जाको एउटा विद्यार्थी अघि राम्रो इन्जिनियर, अब एसएलसीमा पनि तपाईँ बोर्डमा आएको मानिस, अनि यो 46 पछि अनि त्यो तपाईँलाई किन अवसर, तपाईँले के महसुस गर्नुभयो, के को कारण विगत र वर्तमानसँग तुलना गर्दा के को कारण तपाईँ यसरी विमुख हुनुभयो र त्यसमा पनि फेरि त्यो माओवादीलाई नै सहयोग गर्ने, पश्चिमाहरूसँग नजिक बनाइदिने, पश्चिमाहरूलाई उनीहरूको अनुकूल अवस्था सिर्जना गरिदिने, माओवादीलाई का खातिर अहम भूमिका निर्वाह गर्ने केले प्रेरित गर्यो तपाईँलाई?
कथा लामो छ, तर छोटकरी भन्दा एकदम छोटकरी तपाईँले भन्दाखेरि के भने मैले भने नि सुरुमा मेरो त पढ्ने विचार मात्रै, पढ्ने, देशको सेवा गर्ने।
एकदम छोटकरीमा कृपया म दर्शक सामुन्ने
तर के रहेछ अहिले म बुझ्दैछु कि मेरो सानैदेखि राष्ट्रियताको भावना ममा रहेछ होइन, देशप्रतिको प्रेम, राष्ट्रप्रतिको प्रेम, राष्ट्रको सेवा गर्नुपर्छ, राष्ट्रको लागि के गर्नुपर्छ भन्ने त्यो भावना रहेछ। म तपाईँलाई एउटा उदाहरण छोटको दिएँ।
एकदम कृपया।
कलकत्तामा म इन्जिनियरिङ पढ्दै गर्दाखेरि 1974मा है, त्यहाँ मेरो युनिभर्सिटीमा एउटा डिबेट भयो, त्यहाँ अङ्ग्रेजीमा एउटा डिबेट, इङ्ग्लिस डिबेट भयो। त्यो डिबेटको चाहिँ वाद विवादको टपिक के थियो भने Indian youths are no more Indians है, Indian youths are no, Indian पश्चिमी संस्कृतिबाट यति धेरै प्रभावित भएका छन् कि यिनीहरूमा भारतीयपना, त्यो इन्डियननेस चाहिँ छैन अब इन्डियाका युथहरूमा।
वाद विवाद प्रतियोगिता,
त्यो बेला 1974को कुरा गर्दैछु म। अनि त्यो बेला तपाईँ पक्षमा अथवा विपक्षमा बोल्नुपर्ने, मैले त्यसको पक्षमा बोलेँ। मलाई
बेलायतीहरूको दबदबाबाट भर्खर भर्खर निख्रेर अलि अघि बढेका भारतीयहरू
पनि के लाग्यो, मलाई पनि चाहिँ त्यो टपिक ठिक लाग्यो, Indian youths are no more Indians भन्ने कुरालाई मैले समर्थन गरेर त्यसको पक्षमा मैले बोलेँ, अरूले विपक्षमा बोलेँ र त्यसमा मैले फर्स्ट प्राइज पाएको थिएँ त्यो डिबेटमा। भन्दाखेरि भारतमा रहँदाखेरि पनि मलाई भारतको पहिचान, भारतको राष्ट्रियताको चिन्ता त मलाई रहेछ नि त। म पढ्न गएको, नेपालबाट गएको, तर मैले त्यहाँ गरेँ। त्यस पछाडि मैले हरेक जति देशमा मैले भ्रमण गरेको छु, अमेरिका, बेलायत, युरोपका सबै ठाउँका मान्छेहरूलाई, त्यहाँका पोलिटिसियनहरूलाई, त्यहाँका मिडियालाई, त्यहाँका जनताहरूलाई ए भन्ने गरेको छु, तपाईँको राष्ट्रमा यो यो समस्या छ है, होइन, तपाईँको राष्ट्रमा भोलि समस्या आउन सक्छ भने हरेक उनीहरूलाई आफ्नो राष्ट्रियताप्रतिको चाहिँ एउटा भावना र प्रेम चाहिँ जगाउने चाहिँ काम मैले त्यो बेलादेखि नै गरेको छु। त्यस कारण अहिले मैले जुन नेपालको लागि जुन भूमिका खेल्न कोसिस गरिराखेको छु त्यो त्यसैको परिणाम हो भन्ने मलाई लाग्छ। त्यस कारणले म राष्ट्रको लागि के गर्नुपर्छ भन्ने हो, पढेरै के गर्ने भन्ने हो। राजनीति मेरो मनमा थिएन, मेरो दिमागमा थिएन। इन्जिनियरिङ पास गरेर म काठमाडौँ आएँ, जागिरी खाएँ मैले प्राधिकरणमा। त्यसपछि म पुल्चोक क्याम्पसमा मुभ गरेँ। त्यहीँ काम गर्दै गर्दाखेरि म फिलिपिन्समा पिएचडी गर्न गएँ र त्यही बेला 46 सालमा नेपालमा परिवर्तन आयो। रातिको त्यहाँ झन्डै कति बजेको थियो, 2 बजे थियो, यहाँ 11 कति बजे थियो जस्तो लाग्यो मलाई राति, त्यो बहुदलीय घोषणा हुँदाखेरि क्या, बहुदल घोषणा हुँदाखेरि त्यहाँ राति 2 बजे थियो। फिलिपिन्सभरिका नेपालीहरू यति खुसी भयौँ कि उठे सबैजना, हेर्नुहोस् नेपालमा प्रजातन्त्र आयो, क्या खुसियाली, निद्रा सिद्रा केही छैन, मतलब छैन मान्छेलाई। हामी पनि उठ्यौँ, मेरो परिवार पनि त्यहीँ थियो है, अरू सबैजना साथीहरूले एकाअर्कालाई फोन गर्ने होइन, शुभकामना गर्ने कामले यति खुसीले उफ्रियौँ हामी त्यहाँ। त्यसपछि मैले पिएचडी सकेर काठमाडौँ आएँ, नेपाल आएँ। अब केही हुन्छ देशमा भन्ने सोच मेरो थियो, आशा थियो है, तर भएन।
कस्तो भयो त? अब तपाईँसँग दुईटा इन्ट्रेस्टिङ कुरा तपाईँले बताउनु हो यहाँ। एक, त्यो भारतको जुन वादविवाद प्रतियोगिताले मलाई एउटा देशभक्तिपूर्ण भावना काहीँ न काहीँ मस्तिष्कमा हाल्यो भन्नुभयो, एक। नम्बर दुई, आफ्नो पनको तपाईँ त्यो बेलायती साम्राज्यवादले जसरी भारतीय नागरिकलाई जकडेको थियो, अब नेपाल सन्दर्भसँग जोडेर हेर्दा तपाईँमाथि आक्षेप के छ भने तपाईँले आफ्नोपनको पनि कुरा गर्नुभयो, देशभक्तको पनि कुरा गर्नुभयो, तर तपाईँ त हो फेरि क्रिस्चियन, जुन नेपाल धर्मनिरपेक्ष बनाउनुपर्छ भन्ने दृष्टिकोणका साथ अनि सङ्घीयता अनि जुन नेपालको जुन परिवर्तन भयो, माओवादीलाई काँधमा बोकेर तपाईँ हरेकको द्वार द्वारमा पुग्नुभयो। अमेरिकनहरूको, युरोपियनहरूको जो जो छन् यहाँ पश्चिमा तागत, तिनलाई कन्भिन्स गर्ने नेतृत्वदायी अहम भूमिका तपाईँले निर्वाह गर्नु। अन्त कहाँ मेल खाएन त डाक्टर साहब यो विषय त?
होइन, मेरो कुनै पनि कन्ट्राडिक्सन छैन। मैले जे गरेँ त्यसमा कुनै कन्ट्राडिक्सन छैन। देशको लागि मैले जे गरेँ देशको लागि नै गर्ने हो। जुन बेला जे गरेँ त्यो देशको लागि नै हो, फेरि मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन। म यहाँ आएँ, मैले भनेँ नि त होइन। त्यसपछि अब परिवर्तन आयो, बहुदल व्यवस्था आयो नेपालमा। अब मैले सोचेको खालि बौद्धिकहरूले आशा गरेको एउटै कुरा मात्रै के थियो भने, किनभने हामी पैसा कमाउनको लागि, धनी हुनको लागि मान्छे कोही पनि हायर स्टडीमा जाँदैन के। त्यो त व्यापार गरेपछि, पसल खोलेपछि, काम गरेपछि पैसा त कमाइहालिन्छ नि, पढ्नै पर्छ भन्ने त छैन। पढ्ने भनेको त एउटा ज्ञान हासिल गर्ने होइन, एउटा नलेज हासिल गर्ने र त्यसैबाट देशलाई सेवा गर्ने हो। हामी बौद्धिकहरूको आशा त्यो बेला के थियो भने हाम्रो योग्यताको कदर हुन्छ। अब यो प्रजातन्त्र आयो देशमा, अब योग्यताको कदर हुन्छ, सही व्यक्ति है र सही ठाउँमा जान्छ र हाम्रो खोजी हुन्छ, हामीलाई राष्ट्रले चाहिँ हामीबाट हामीलाई मौका दिन्छ र अब केही हुन्छ है यो देशमा भन्ने थियो। हेर्नुहोस्, म तपाईँले उठाइहाल्नुभयो आज यो कुरा होइन, मैले यहाँ राख्नुपर्ने भयो क्या यहाँ।
कृपया
अब आइसकेपछि के बहुदलीय व्यवस्था आयो, अब नेपाली काङ्ग्रेसको सरकार बन्यो। नेपाली काङ्ग्रेसको सरकार बनिसकेपछि अब त म एकदम राजनीति, मैले कहिले पनि फेरि राजनीतिमा मन नलागेको मान्छे, मैले कहिले राजनीतिमा भोट पनि नहालेको मान्छे हो। वास्तवमा चाहिँ कुनै इन्ट्रेस्टै थिएन मलाई राजनीतिप्रति। यो विज्ञान प्रविधि होइन, शिक्षातिर नै मेरो झुकाउ हो। अब ठुलो काम हुन्छ। नेपाली सरकार बनिसकेपछि अब मैले के सोचेँ भने अब यो देश विकास गर्नको लागि त ऊर्जा भनेको त राष्ट्रको मेरुदण्ड हो, विकासको डेभलपमेन्टको मेरुदण्ड भनेकै इनर्जी, ऊर्जा है। ऊर्जाको विकास नगरे त देशको विकास हुँदैन। अब मैले पिएचडी गरेको ऊर्जाकै विषयमा पिएचडी गरेर आएको, मलाई लाग्छ साथीहरूले भन्छन् पनि ऊर्जा इन्जिनियरिङमा पिएचडी गर्ने पहिलो व्यक्ति भनेर पनि मलाई भन्छन् होइन। ऊर्जाको बारेमा पढेर आएँ। अब यो देशको विकास गर्नको लागि ऊर्जाको विकास गर्नु पर्यो। ऊर्जाको कसरी विकास गर्ने भनेर अब सरकारले सोध्छ होला र उहाँहरूले ऊर्जा विशेषज्ञहरूको खोजी गर्छन् होला। त्यो खोजी गरेपछि म त नम्बर वानमा आइहाल्छु नि भनेर म कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन। अब सरकारले मेरो खोजी गर्छ र मलाई बोलाउँछ र अब ऊर्जाको विकास कसरी गर्ने, त्यस्तै शिक्षाको क्षेत्रमा शिक्षाविदहरूलाई, स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यविदहरूलाई, उद्योगको क्षेत्रमा उद्योगविदहरूलाई, हरेक क्षेत्रका विशेषज्ञहरूलाई सरकारले खोजी गरेर बोलाएर अब परामर्श गरेर अब कसरी विकास गर्ने त भनेर भन्ला भनेर म चाहिँ नेपाली सरकारको सरकार, काङ्ग्रेसको सरकार बनेपछि म पर्खेर बसेँ, मलाई कुन दिन बोलाउने होला भनेर।
46 पछिको कुरा
46 पछिको कुरो हो, म क्याम्पसमा पढाउँदैछु तर मलाई बोलाउँछ सरकारले है भनेको पर्खे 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 बोलाएन सरकारले त। त्यसपछि नेपाली काङ्ग्रेससँग आबद्ध केही प्रोफेसर साथीहरू, पुल्चोक क्याम्पसका केही साथीहरूले मलाई एक दिन आएर भन्नुभयो, उहाँहरूलाई पनि लागेछ कि यो के. वी. रोकाया एउटा इमान्दार मान्छे होइन, अनुभवी मान्छे होइन, अलिकति शिक्षित व्यक्ति, राष्ट्रको लागि काम लाग्ने मान्छे हो यो भन्ने उहाँहरूलाई पनि लागेछ र यो यसलाई कुनै जिम्मेवारी दिनुपर्छ सरकारले र यसलाई कुनै ठाउँमा राख्नुपर्छ है। जागिरी त मेरो थियो, जागिरी मैले खोजेको थिएन त्यहाँनिर, एउटा जिम्मेवारी खोजेको थिएँ, जागिरी होइन जिम्मेवारी होइन। मैले जे पढेको थिएँ त्यही क्षेत्रमा योगदान गर्नुको लागि राष्ट्रको लागि जिम्मेवारी भने केही साथीहरू आएर मलाई भन्नुभयो, हेर्नुहोस् हामी तपाईँलाई हाम्रा नेताहरू कहाँ लिएर जान्छौँ भन्नुभयो, नेपाली काङ्ग्रेसका नेताहरूलाई लिएर जान्छौँ र तपाईँलाई कुनै ठाउँमा राख्नुपर्छ भनेर हामी भन्छौँ उहाँहरूलाई भन्नुभयो। म नन पोलिटिकल छु भन्ने उहाँहरूलाई थाहा छ, ठिकै छ साथीहरू लैजानुहोस्। अनि उहाँले मलाई लिएर जानुभयो, हामी ट्याक्सी चढेर गयौँ, मलाई अहिले पनि थाहा छ। पुतली सडक राम के शङ्करदेव क्याम्पसको नजिक पुगिसकेपछि हामी त जानुपर्ने त उहाँले मलाई चाहिँ गिरिजा प्रसाद कोइराला कहाँ लिन खोज्नु भएको छ अन्त साथीहरूले होइन। त्यहाँ पुगिसकेपछि एउटा कुरो भन्नुभयो साथीहरूले, ए सर एउटा कुरा है, हामीले जब तपाईँलाई हाम्रा नेताहरू कहाँ लिन्छु नि भेटाउन, तपाईँले म कङ्ग्रेस हुँ भन्नुपर्छ भन्नुभयो। तपाईँ हुनु पर्दैन भन्नु, फेरि इमान्दारी साथीहरूले तपाईँ हुनु पर्दैन, तर नेताहरू कहाँ हामी लिएर जाँदाखेरि म कङ्ग्रेसको समर्थक हुँ, कङ्ग्रेस हुँ भन्नुपर्छ है भन्नुभयो।
सके जय नेपालै भन्दै कल्याण हुन्थ्यो पनि भने कि
अनि भनेपछि मैले भने म त्यो भन्न सक्दिनँ, किनभने म कुनै राजनीतिक दलमा, म राजनीतिको मलाई अनुभवै छैन, हैन।
ढाँटको खेती हुँदैन भन्नुभयो।
मलाई जुनसुकै सरकार होस् मतलब छैन, जसले पनि मलाई जिम्मेवारी दिएपछि म गर्छु, त्यो मेरो नागरिक कर्तव्य हो। नेपाली काङ्ग्रेसको सरकार हो, म काम गर्दैन भन्दैन। उहाँहरूले नेपाली काङ्ग्रेस सरकारले मलाई कुनै जिम्मेवारी दिन चाहन्छ भने, हैन, मलाई उपयुक्त ठान्छ त्यसको लागि भने म नाइ भन्दिनँ। मलाई राजनीतिक पूर्वाग्रह मलाई छैन, म त राष्ट्रको लागि गर्ने हो। त्यो भन्न सक्दैन भनेपछि उहाँहरूले त्यसो भए जानुको काम भएन, त्यसो भए किन जाने त भनेर हामी त्यहीँबाट फर्क्यौँ।
पुतली सडक यात्रा अन्त्य भयो तपाईँ।
त्यहाँबाट फर्क्यौँ, राजनीतिक नेताहरू कहाँ जाने कुरो भएन। अब मलाई अलिकति राजनीतिक चेतना आउन थाल्यो है। अब राजनीतिको बारेमा सोच्न थालेँ मैले। त मलाई पढेर मेरो शिक्षाबाटै, योग्यताबाटै, मेरो ज्ञानबाटै, सिपबाटै, अनुभवबाटै देशको सेवा गर्न सकिन्छ भन्ने मैले सोचेँ। तर अब त्यो त अलिकति यहाँ केही गलत गडबडी रहेछ भन्ने कुरो त मलाई थाहा भयो त्यहाँ। त्यस पछाडि अनि मैले
डाडु पनि राजनीतिक नीति निर्माताहरूको निर्णायक उनीहरूको हैसियत हो,
त्यसपछि मलाई के लाग्यो भने अब यो कुनै काम गर्नको लागि, जिम्मेवारी पाउनको लागि पार्टीमै लाग्नुपर्ने, दलमै लाग्नुपर्ने, सत्तासीन दलकै हुँ भन्नुपर्ने, सदस्य हुनुपर्ने, यो स्थिति त ठिक त भएन नि। यो त बडो गलत भयो। यो यसरी त विकास हुनै हुँदैन। हामीले जुन सोचेको थियौँ नि हामीले अब विकास हुन्छ भन्ने कुरो त हुने कुरो भएन। अनि त्यस पछाडि नेपाली काङ्ग्रेसप्रति वितृष्णा जाग्यो। अब राजनीतिक चेतना, यो नेपाली काङ्ग्रेस भन्ने यो दल, यो पार्टी चाहिँ ठिक रहन्छ, यसले देशको विकास गर्न सक्दैन यदि यही तरिका हो भने, यसले देशको विकास गर्न सक्दैन भनेपछि अब अलिकति नेपाली काङ्ग्रेसले गर्दैन, अब अरू कसैले गर्छ कि त भने त्यसपछि एमाले सडक आन्दोलन सुरु गर्यो त्यो बेला, होइन र? सडक आन्दोलन सुरु गरेपछि 9 महिने, होइन, अब उसको त्यो सडक आन्दोलनमा मेरो नैतिक समर्थन रह्यो, किनभने काङ्ग्रेसले गर्न सक्दैन भन्ने निष्कर्षमा म पुगेँ।
विकल्पको रूपमा त्यता तय गयो,
विकल्प अब यसले केही गर्न सक्छ भन्ने भयो। अलिकति नैतिक समर्थन त्यो नेकपाको त्यो एमालेको आन्दोलनप्रति पनि रह्यो। अब पछि सरकार पनि बन्यो। अब मलाई के लागेको थियो भने यो अब एमालेको सरकार बन्यो, कम्युनिस्टको सरकार बन्यो, यी काङ्ग्रेसका नेताहरू वास्तवमा यिनीहरूलाई राष्ट्रियप्रति कुनै प्रेम रहन्छ, राष्ट्रप्रति कुनै माया रहन्छ, यिनीहरू इन्डियामै हुर्के, इन्डियामै बढे, इन्डियामै राजनीति गरे भन्ने लाग्यो क्या मलाई, होइन? यिनीहरूलाई नेपालको भन्दा इन्डियाको बढी माया छ जस्तो लाग्यो मलाई, है। उनीहरू भारतको बढी माया नेपालको भन्दा पनि, त्यस कारणले यिनीहरूले केही गर्न सकेन। तर यिनी एमालेका कम्युनिस्ट नेताहरू त जनतासँगै बसेर मकै भटमास खाएर आन्दोलन गरेका, सङ्घर्ष गरेका, लडेका, दुःख गरेका हुन्। यिनीहरूले अब केही गर्छ भनेपछि एमालेको सरकार बनिसकेपछि पनि अब मलाई आज बोलाउँछ कि भोलि बोलाउँछ कि पर्सि बोलाउँछ भन्ने फेरि म पर्खेर बसिरहेको छु।
तर त्यो दिन आएन, मोहभङ्ग भयो तत्पश्चात।
तर आएन, त्यो दिन आएन। सबै कुरो भयो। राष्ट्रिय योजना आयोग जहाँ म जान सक्थेँ, मेरो भूमिका हुन सक्थ्यो, त्यो पनि गठन भयो, त्यहाँ पनि आएन, होइन। अब अर्को त्यो बेला वेक्स भन्ने थियो, water and energy commission secretariat भन्ने, त्यो पनि गठन भयो। यी विभिन्न ठाउँमा मेरो भूमिका जहाँ हुन सक्थ्यो त्यहाँ सबै मान्छेहरू नियुक्त भए र अब बोलाएन सरकारले त। त्यसपछि एक दिन फेरि हाम्रै जिल्लाको एमालेको सांसद भइसक्नु भएको मान्छे आउनुभयो। उहाँ अब मेरो भाइ, मेरो विद्यार्थी जस्तो पनि हुनुहुन्छ उहाँ, है, माया गर्नुहुन्छ, आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। उहाँ एक दिन आउनुभयो, एमालेसँग आबद्ध भएको नाताले उहाँ घरमै आउनुभयो। मेरो घरमै आएर भन्नुभयो, सर है हाम्रो पार्टीको सरकार बनेको छ, अब सरले अलि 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 केही भूमिका चाहिँ तपाईँले खेल्नुपर्ने हो, तर खै सरकारले त बोलाएन तपाईँलाई, कहीँ कहीँ राखेन।
डाक्टर साहबले यसलाई अलिक छोट्याइदिनु भयो भने म अरू अरू विषयमा प्रवेश।
त्यस कारणले म तपाईँलाई राष्ट्रिय योजना आयोगको हाम्रो एमालेको एकजना सदस्य हुनुहुन्छ, म नाउँ आज कसैको लिइरहेको छैन, सदस्य हुनुहुन्छ, म उहाँ कहाँ तपाईँको अपोइन्टमेन्ट मिलाइदिन्छु, तपाईँ गएर उहाँलाई भेट्नुहोस् र केही भूमिका तपाईँको हुनसक्छ है भनेपछि म उहाँ त्यो राष्ट्रिय योजना आयोगको सदस्यज्यूलाई भेट्न गएँ। मैले कुरा गरेँ, ऊर्जाका कुरा गरेँ। मैले यो ऊर्जाको मैले पढेर आएका कुरा, नेपालको ऊर्जाको अवस्था यस्तो छ, नेपालमा यो गर्न सकिन्छ, नेपालमा समस्या यो छ, समाधान यसरी हुनसक्छ भन्ने कुरा गर्दै गर्दा बिचमा उहाँले के भन्नुभयो भने, यहाँलाई त मैले कहिले पनि मिटिङहरूमा देखिनँ कतै पनि भन्नुभयो
चाहियो कार्यकर्ता चाहियो।
है। अब मैले चाहिँ भने कुन मिटिङमा भने पार्टीको मिटिङ भन्नुभयो। पार्टीको मिटिङमा त म कहिले जाने गरेको छैन, म कुनै पनि पार्टीको मिटिङमा जान्न। त्यसो भए के कुरा गर्ने? कुरा रोक्यो, उहाँले कुरा गर्नु पनि छोड्नुभयो उहाँले। त्यसपछि मैले नमस्कार हजुर भने, म निस्केर आएँ।
अनि यो माओवादीसँगको तपाईँको सामीप्यता कथा एकदम छोटकरीमा बताउँछु, अनि करेन्ट पोलिटिक्समा म केन्द्रित रहन्छु।
अब यसरी नै यो अब एमाले जुन गर्छ भन्ने आशा मैले राखेको थिएँ र म जस्तो धेरै विद्वान बुद्धिजीवी साथीहरूले राख्नु भएको थियो भन्ने मलाई लाग्छ। त त्यो पनि एमालेबाट हुन सकेन। एमाले पनि पार्टीसँग संलग्नता स्कुल लेभलमा, अझ उनीहरूले त्यो बेला मैले सुनेको थिएँ स्कुलमा चाहिँ एमाले कार्यकर्ता भएको, त्यो भएन भने क्याम्पस लेभलमा है, त्यो भएन भने यो, त्यो भएन भने यो भन्दै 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 आएर त्यसरी क्राइटेरिया बनाउनु भएको थियो अरे उहाँले भन्ने मैले सुनेँ। अब मेरो त त्यो कुनै संलग्नता भएन। त्यो हिसाबले त्यति मात्र होइन कि एमालेको सरकार बनेको एउटा उदाहरण म तपाईँहरूलाई दिन सक्छु। एक दिन मैले समात्थेँ, सायद त्यो सरकार बनेको 3 दिनमा हो कि कतिमा मैले एउटा टेलिभिजन हेर्दै थिएँ, त्यहाँ हाम्रै एकजना साथी, पुल्चोक क्याम्पसकै एकजना साथी, उहाँलाई म सम्मान गर्छु, आदर गर्छु, होइन, व्यक्तिगत रूपमा मेरो राम्रो सम्बन्ध छ। नेपाल सरकारले उहाँलाई, एमालेको सरकारले, उहाँ सिभिल इन्जिनियर हो, तर उहाँलाई विद्युत विशेषज्ञमा नियुक्त गर्यो र मलाई लाग्छ अरुणको हो कि के को छलफल गर्न चाहिँ अमेरिका जाने कोमा छन् भनेपछि म त झ्यासङ्ग भएँ। म चाहिँ त उहाँलाई जिम्मेवारी नै दिनुपर्ने थियो भने उहाँको आफ्नै ठाउँमा दिँदा हुन्थ्यो नि त,
के छलफल गर्नु जसले बुझेकै छैन।
होइन होइन, अब विद्युत, म यहाँ विद्युतको पिएचडी गरेर बसेको मान्छे यहाँ छु, अरू पनि छन् साथीहरू होइन। अब एकजना सिभिल इन्जिनियरलाई विद्युत विशेषज्ञमा नियुक्त गर्छ भने अब यो सरकारले केही गर्दैन, यसबाट केही हुँदैन भन्ने पनि त्यहाँनिर भयो। भोलिपल्ट म क्याम्पसमा गएँ, एकजना मेरो
डाक्टर साहब यो विषयलाई अलिक छोट्याइदिनु भयो भने म अर्को विषय,
अर्को इलेक्ट्रिकल इन्जिनियर डक्टर गरेकै एकजना साथीले पनि हेर्नु भएको छ त्यो न्युज, र उहाँले मलाई भन्नुभयो, डाक्टर साहब अब हामी क्लिनिक खोले पनि हुने भयो नि भन्नुभयो उहाँले, जसले जे गरे पनि हुँदो रहेछ यहाँ भनेपछि त डक्टर हो नि त हामी त, भनेपछि हामीले डक्टर फलानु भनेर क्लिनिक खोल्दा पनि त हुने रहेछ नि त अब भनेर जोक गर्नुभयो उहाँले। त्यसपछि बिस्तारै बिस्तारै त्यसपछि त्यहाँ बेला एमालेको सरकार ढल्यो, त्यसपछि तपाईँ संयुक्त सरकारहरू बनेका छन्,
गाई जात्रा सबै प्रदर्शन त्यसरी भयो।
एमाले राप्रपा, राप्रपा काङ्ग्रेसका सरकार बनेका छन्, त्यहाँभित्रका पनि कथाहरू छन्, मेरो अनुभवहरू छन्। सबैको निष्कर्षमा म के पुगेँ भने बहुदलीय व्यवस्था ठिक रहन्छ, दलीय व्यवस्था ठिक रहन्छ, यसबाट देशको विकास हुन सक्दैन, यसले देशलाई अगाडि बढाउन सक्दैन भन्ने निष्कर्षमा म पुगेर आमूल परिवर्तन हुनुपर्छ अब यो देशमा भन्ने मेरो भित्रदेखि नै आयो। म कुनै कतै छैन केही पनि है, अब आमूल परिवर्तनको आवश्यकता भयो। त्यही बेला जनमोर्चा, त्यो बेलाको बाबुराम भट्टराईजीहरूले आमूल परिवर्तनको मुद्दा अगाडि उठाउनु भएको थियो। उहाँहरूले एकचोटि म बाबुराम भट्टराईजीको त्यो थापाथली क्याम्पसमा 3 घन्टाको भाषण मैले उहाँको सुनेँ, अनि उहाँले भनेका कुराहरूले मलाई चित्त पनि बुझ्यो फेरि, किन मेरो अनुभवबाट मैले जुन अनुभव गर्दै आएको छु त्यो अनुभवसँग मिल्ने कुरो उहाँले सैद्धान्तिक कुराहरू गर्नुभयो। यहाँ केही पनि भएको छैन, हेर्नुहोस् यहाँ केही परिवर्तन भएको छैन भन्ने खालको कुरा, आमूल परिवर्तन, आमूल अब एजेन्डा भन्यो आमूल परिवर्तन। अब आमूल परिवर्तनको एजेन्डा माओवादीले उठाएको हुनाले र यो देशमा है अब आमूल परिवर्तन आवश्यक छ भन्ने निष्कर्षमा म अनुभवबाट पुगेको हुनाले मैले पछि अलि म उहाँहरूको अलिकति नजिक भएँ र पछि माओवादीहरूलाई अलिकति सहयोग गर्ने अवस्थासम्म पनि पुगेँ। तर उहाँहरूले के गर्नुभयो भन्ने कुरो तपाईँको अगाडि छ। आज फेरि त्यही खालको वितृष्णा फेरि जनतामा आइराखेको छ।
अब जुन मुलुक जुन ठाउँमा प्रवेश गर्यो नि, तपाईँको पनि अहम भूमिका रह्यो यो परिवर्तनका खातिर। देश सङ्घीयतामा गयो, गणतन्त्रमा गयो, धर्मनिरपेक्ष भयो। अब चाहिँ तपाईँ के निष्कर्षमा पुग्नु भएको छ त बताइदिनुहोस् त यो स्थिति उप।
अब त म पुगेँ नि त, म 5 वर्ष अगाडि पुगेँ, अहिले पुगेन। 5 वर्ष अगाडि यही ठाउँमा हो कि कुन अर्को कोठामा हो तपाईँसँग मैले कुरा गरेँ। पहिलोपटक मैले अहिले जुन एजेन्डा बोकिरहेको छु मैले त्यसको बारेमा तपाईँसँग कुरा गरेको हो मैले फर्स्ट टाइम, र त्यसले एक प्रकारको चाहिँ तपाईँको सनसनी त फैलायो। र आज त्यो बेला मलाई लाग्छ मैले अहिले बोक्ने गरेको भनेको त मलाई कस्तो लाग्यो भने अब दलीय व्यवस्था ठिक छैन भन्ने कुरो त म त 46 सालमा 48 सालमै निष्कर्षमा पुगेको हुँ होइन। कम्युनिस्टहरूले केही गर्छन् कि भन्ने मेरो आशा थियो, त्यसपछि कम्युनिस्टहरूले पनि केही गर्न सकेनन्, माओवादीहरूले अब केही गर्छन् कि भनेर उनीहरूलाई पनि सहयोग गरियो। यो सबै के थियो भने राष्ट्रको विकास गर्लान् भनेर, म व्यक्तिगत रूपमा केही पाउला भनेर होइन, देशको विकास गर्लान्, नेपाली जनताले सुख पाउलान्, देशको समृद्धि होला, देशको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ देशको गौरव बढ्ला होइन भनेर नेपाली जनता र नेपाल राष्ट्रको हितको लागि केही होला भनेर गरेको हो त उहाँहरूले गर्नु भएन।
बहुदल, तत्पश्चात कम्युनिस्ट, अनि तत्पश्चात त्यत्का एमाले, अनि तत्पश्चात माओवादी।
माओवादी
अब जुन अवस्थामा हामी छौँ, अब जनमत यही छ फेरि पनि।
किनभने काङ्ग्रेस छन् यो देशमा, ठुलो समूह छ काङ्ग्रेसको, कम्युनिस्टहरूको ठुलो समूह छ। अब अर्को विकल्प पनि देखिँदैन नि त डाक्टर साहब। अब तपाईँ जुन नेपाल बौद्धिक मञ्चको जुन अध्यक्ष हुनुहुन्छ, परिवर्तनका खातिर जुन खालको भूमिका निर्वाह गर्नुभयो, अब विकल्प के त बताउनुहोस् त।
त्यो विकल्प त मैले अब 5 वर्ष अगाडि तपाईँसँगै भनेर त्यही नै हो विकल्प भने। त्यो म कुन निष्कर्षमा पुगेँ 5 वर्ष अगाडि भने यो राष्ट्रको अस्तित्व नै अब सङ्कटमा छ, यो देशको भविष्य नै सङ्कटमा छ। अब राष्ट्र नै नरहने, नेपाली जनताले सुख पाउने, देशको समृद्धि हुने कुरा त विकासका कुरा तपाईँको कता गए कता गए, अब स्वयं राष्ट्र नै नरहने अवस्थाको सिर्जना भयो यहाँ त है, जुन आज तपाईँले देखिराख्नु भएको छ है। राष्ट्रलाई टुक्रा टुक्रा पारेर राष्ट्रलाई चाहिँ बेची खाने अथवा बिक्री गर्ने अथवा बेच्ने अवस्थामा चाहिँ हाम्रा नेताहरू सत्ताधारीहरू पुगेका छन् भने त्यो बेला मलाई लागेको हो देशै नरहने अवस्था भएपछि देश कसरी जोगाउने अब होइन? विकास गर्दै गरौँला, अरू काम गर्दै गरौँला, तर घर त रहनु पऱ्यो नि त, आफ्नो देश त रहनु पऱ्यो पहिला।
त्यो अस्त्र
अनि देश रहनको लागि के हुनुपर्छ त, के भयो भने देश रहन्छ त भन्ने प्रश्न सोधेँ मैले आफैलाई र अनि मैले चिन्तन मनन अध्ययन गर्दै जाँदाखेरि मलाई के लाग्यो भने यो देश, फेरि म दोहोऱ्याउँछु यहाँनिर, यो देशको पहिचान भनेको तिनवटा कुरा यो देशको पहिचान रहेछ, त्यही तिनवटा जगमा यो नेपाल बसेको रहेछ, बनेको रहेछ। त्यो तिनवटा कुरा रह्यो भने मात्रै यो देश रहन सक्छ भनेपछि त्यो तिनवटा भनेको शाहवंशीय राज संस्था, नेपाली सेना र हिन्दू धर्म है, यही तिनवटा नेपालको पहिचान हो। यही तिनवटा कुरामा नेपाल बनेको हो, नेपालको जग हो र यो तिनवटा कुरा रहेन भने देश रहँदैन भने त्यो बेला त तपाईँको राज संस्था गइसकेको थियो, धर्मनिरपेक्ष हिन्दू धर्म पनि हटेर धर्मनिरपेक्ष राष्ट्र भइसकेको थियो। 5 वर्ष अगाडिको कुरा खालि नेपाली सेना मात्र बाँकी थियो, सेनालाई पनि कमजोर बनाउने प्रयासहरू अहिलेसम्म पनि जारी नै छन् होइन। त्यही एउटा खम्बा बाँकी खम्बा, त्यो बाँकी खम्बालाई पनि कमजोर बनाउने। अनि मैले त्यहाँ किन भने यो तिनवटा खम्बा भएन भने देश रहँदैन। यो तिनवटा खम्बामा एउटा खम्बा जुन छ अहिले सेना, नेपाली सेना, त्यो नेपाली सेना पनि कमजोर अवस्थामा छ, त्यो खम्बा पनि कमजोर छ, त्यो खम्बाले आफैलाई बलियो बनाउनु पर्यो र अब यो दुईवटा खम्बा ल्याउनमा पनि यसले सहयोग गर्नु पर्यो र नेपाल बचाउनु पर्यो भन्ने मलाई लागेर म चाहिँ कुनै राजनीतिक सिद्धान्तको कुरो होइन, यो त राष्ट्रको अस्तित्व, राष्ट्रको पहिचान जोगाउने कुरासँग सम्बन्धित छ। राष्ट्र बचाउँ, राष्ट्रको पहिचान बचाउँ, त्यसपछि हामी व्यवस्थाको कुरा गरौँला, त्यसपछि हामी कस्तो खालको सरकार बनाउने कुरा गरौँला, त्यसपछि हामी विकासको मोडल कस्तो बनाउने हामी छलफल गरौँला, तर पहिला त राष्ट्र रहनु पर्यो। राष्ट्र रहनको लागि यो तिनवटा कुरा हुनु पर्यो भनेर 5 वर्षदेखि तपाईँ र मैले कुरा गरेको, त्यसपछि निरन्तर रूपमा यो म हरेक फोरममा, नेपालभित्र मात्र होइन नेपाल बाहिर पनि अन्तर्राष्ट्रिय स्तरमा पनि मैले यो फोरम, मलाई लाग्छ यो एजेन्डा इन्टरनेसनल फोरममा राख्ने मान्छे सायद म मात्र होला, मलाई थाहा भएसम्म है। मैले युएनको फोरममा राखेको छु, मैले हरेक इन्टरनेसनल फोरममा। र अहिले जति विदेशी, पहिला जुन च्यानलहरूबाट मैले माओवादीलाई सहयोग गरेको थिएँ र पश्चिमी राष्ट्रहरूलाई माओवादीप्रति समर्थक अथवा चाहिँ एउटा पोजिटिभ सकारात्मक सिम्पेथाइज गर्ने बनाएको थिएँ, त्यही च्यानल प्रयोग गरेर त्यही साथीहरू, हिजो जो साथीहरूसँग मैले काम गरेँ युरोप, बेलायत, अमेरिकाका, तिनै साथीहरूसँग म अहिले काम गरिरहेको छु। र
तपाईँलाई त्यो पश्चाताप या आत्मग्लानी भन्छ नि, त्यो हिजोका दिनमा गरेको गतिविधि उप पनि छ कि
आत्मग्लानी मलाई छैन, एउटा कुरामा आत्मग्लानी छ, त्यो भनेको धर्मनिरपेक्षतामा चाहिँ छ। किनभने म धर्मनिरपेक्षताको कट्टर चाहिँ तपाईँको पक्षधर भएर म कुरा गर्थेँ। तर आज 2072 सालमा भनेको आजभन्दा 4 वर्ष अगाडि मैले धर्मनिरपेक्षताको बारेमा अध्ययन गर्ने मौका पाएँ एउटा सन्दर्भमा, र धर्मनिरपेक्षता गलत रहेछ, हामीले गलत गरेछौँ, मैले गलत गरेछु, मैले गलत बुझेछु भन्ने मलाई लागेर यो धर्म, यो अब धर्म, अब नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ। अहिलेको सन्दर्भमा फेरि नेपाल धर्मसापेक्ष राष्ट्र भनेको हिन्दू अधिराज्य नै हो है, हुनुपर्छ। त्यस कारणले धर्मनिरपेक्षता गलत रहेछ भनेर मैले अहिले नेपालको लागि मात्र होइन, फेरि यो संसारका सबै देशको लागि धर्मनिरपेक्षता गलत हो। अहिले युरोपका जहाँबाट चाहिँ धर्मनिरपेक्षता सुरु भयो होइन, युरोपका राष्ट्रहरूले त्यहाँका जनताहरूले पनि अहिले धर्मनिरपेक्षता गलत रहेछ, धर्मनिरपेक्षताले हामीलाई बिगार्यो भन्ने महसुस गरेर अहिले सारा युरोपभरि हेर्नु त राइट विङ मुभमेन्ट, त्यो राइट विङ मुभमेन्ट आइरहेको छ। त्यो राइट विङ भनेको दुईवटा कुरा छ त्यसमा उनीहरूको एजेन्डा, एउटा चाहिँ धर्मसापेक्षता, अर्को भनेको राष्ट्रियता, नेसनालिटी। यो दुईवटा एजेन्डा बोकेर आफ्नो देश बचाउने, आफ्नो पहिचान बचाउने, आफ्नो धर्म बचाउने अभियानहरूले युरोपभरि आइरहेको छ।
आफ्नोपन बचाउने कुरा आयो।
अमेरिकामा त
तर डाक्टर साहब, अब नेपालको सन्दर्भमा कुरा गर्दा त्यो जनमत त त्यस्तो छैन।
बागमतीमा धेरै पानी बगिसक्यो भन्छ नि, अर्को अवस्था अब त कहाँबाट प्राप्त हुन्छ बताउनुहोस् त?
जनमत त एकदम राम्रो छ भन्छु म अहिले। जनमत अहिले त एकदम मेरो एजेन्डाको लागि यति राम्रो अहिले वातावरण बनाएको छ।
सबै देखिँदा कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन्, काङ्ग्रेस कम्युनिस्ट काङ्ग्रेस,
हेर्नुहोस्, मैले जुन एजेन्डा र अरू धेरै नेपाली साथीहरूले, नेपालीहरूले, बुद्धिजीवीहरूले जुन यो कुरा उठाइराख्नु भएको छ, अहिले म मात्र होइन, अरू धेरै हुनुहुन्छ, उहाँले पनि उठाइराख्नु भएको छ। यो अहिले यस्तो खालको वातावरण, किनभने नेपालमा नेपाली जनताले सबै व्यवस्था हेरे, सबै खालका सरकारहरू हेरे, अब एउटै कुरो हेर्न बाँकी थियो उनीहरूलाई कम्युनिस्टको बहुमतको सरकार हेर्नु थियो। किनभने के भनिन्थ्यो भने कम्युनिस्टहरूले के भन्थ्यो भने हाम्रो बहुमतको सरकार नभएको हुनाले विकास हुन सकेन भनेर उहाँहरूले भन्नुहुन्थ्यो। बहुमतको सरकार पनि बन्यो, बहुमतको मात्र होइन 2/3 सरकार बन्यो, तर सिंहको बाँच्न सकेन। आज सारा जनताले भनिरहेका छन्, सारा बुद्धिजीवीहरूले भनिरहेका छन्, तपाईँहरूले भनिराख्नु भएको छ मिडियाले। भनेपछि अब विकल्प के त नेपाली जनताको लागि? अब योभन्दा अगाडि जाने ठाउँमा देख्दिनँ। पोलिटिकल यात्रा नेपालको 7 सालबाट सुरु भएको होइन, यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, यो यात्रा जुन नेपाली जनताले गरे त्यसको अन्त्य भयो भन्ने मलाई लाग्छ। अब योभन्दा अगाडि जाने ठाउँमा देख्दिनँ। अब हामीलाई पछाडि फर्किनुको विकल्प छैन, देश बचाउनको लागि, राष्ट्र बचाउनको लागि, र त्यसको लागि उपयुक्त वातावरण बनिसकेको छ। राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रका योगदानहरू र अहिले राजा ज्ञानेन्द्रले राष्ट्रव्यापी जुन भ्रमण गरिराखेका छन् र त्यसमा जुन जनसागर उत्रिने गरेको छ त्यो पनि त जनमत हो नि त। र बुद्धिजीवीहरू सबैमा यही बोलेको देख्छु म चाहिँ अहिले, होइन। डाक्टर सुरेन्द्र केसी त्यही बोल्नुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारी त्यही बोल्नुहुन्छ, होइन, भरत दाहाल त्यही बोलिरहेको छ। भरत दाहालले त झन् कडा रूपमा आइराख्नुपर्छ, उहाँले राजा राज संस्थाले र राजाले मात्रै देश बचाउन सक्छन्, अब विकल्पै छैन भन्ने आइराख्नुपर्छ। एउटा माओवादी नेता, माओवादीको केन्द्रीय सदस्य भइसकेका मान्छे, होइन। त्यसपछि आएर अरुण सुवेदीजीले त्यही भनिराख्नु भएको छ अहिले, प्रेम कैदीजीले त्यही भनिराख्नु भएको छ अहिले, हाम्रो प्रेमसिंह बस्नेत पूर्व जनरलजीले त्यही भनिराख्नु भएको छ। सबै बुद्धिजीवीहरू अहिले म जुन सुन्छु र मिडियामा त यो सरकारसँग त कोही खुसी देखिँदैन, कोही सन्तुष्ट देखिँदैन, सन्तुष्ट हुने ठाउँ पनि छैन। फेरि हेर्नु काठमाडौँमा अहिले जताततै हिलो छ, खेत असारमा खेत रोप्नु हुन्छ, काठमाडौँका सडकहरू अहिले त्यो रोपाइ गर्ने खेत जस्तै भएका छन्। यो एक असारको, अस्ति मलाई एकजना साथीले भन्दै थियो, असार महिनाभित्र मात्रै हाम्रो 2 खरब बजेट खर्च भयो अरे। एक महिनामा 2 खरब बजेट कसरी खर्च भयो होला हेर्नु त, कहाँ कसरी यो राष्ट्रको कसरी भइरहेको छ भने अब चाहिँ तपाईँको धेरै पर्खने समय छैन भने।
राज्यको दोहन त्यसरी भएको छ, चरम लापरवाही।
अस्ति मैले चाहिँ प्रज्ञा भवनमा एउटा कार्यक्रम भएको थियो होइन, राजा ज्ञानेन्द्रको 73औँ शुभ जन्मोत्सवको उपलक्ष्यमा केही साथीहरू एउटा कार्यक्रम गरेको थिएँ, मलाई बोलाउन बोलाएको थिएँ। मैले त्यहाँ भने अब ढिलो गर्ने जस्तो समय छैन, हामीले के को लागि पर्खिने, अब अझै देश बर्बाद भएको अझै कति हेर्ने हामीले।
तर राजनीति त तागतले त्यो प्राप्त हुन्छ नि, परिवर्तन या हर चिज, त्यो तागत फेरि त्यो सङ्गठित र असङ्गठित, त्यो असङ्गठितले सङ्गठितसँग भिड्न सक्छ डाक्टर साहब? यत्रो लगानी, बाह्य तागतको पनि विषय छ, दलहरूसँग आबद्धता, आन्तरिक बाह्य सारा स्रोत छ, सारा साधन छ, अनि
अहिले सङ्गठित को छ यहाँ? नेपाली कङ्ग्रेस सङ्गठित छ, एमाले नेकपा सङ्गठित छ, नेकपाभित्रैका साथीहरू रोइ कराइराख्नु भएको छ, त्यहाँभित्रका ठुला ठुला नेताहरू टिभीमै आएर रोइराख्नु भएको छ पार्टीको अवस्था देखेर, होइन है। रामकुमार जाँगरी त धुरु धुरु चाहिँ ढाकै छोडेर रोए मैले देखेँ मिडियामा। पार्टी कहाँ छ अहिले? कुन चाहिँ सङ्गठन छ त्यहाँ? केही पनि छैन सङ्गठन। यो खालि कागजको बाघ भन्छ नि, यो अहिलेका पार्टीहरू भनेको त कागजको बाघ जस्तो, कुनै पनि सङ्गठन छैन, कुनै जनआधार छैन यिनीहरूको। पार्टीकै मान्छेले भनिरहेका छन् मलाई, कुनै जनआधार यिनीहरूको छैन। त्यस कारणले अहिले सपोर्ट समर्थन छ भने राजा ज्ञानेन्द्रको लागि छ, राज संस्थाको लागि छ, धर्मसापेक्षताको लागि छ। गुठी विधेयकमा जनसागर ओर्लिएको तपाईँ देखिहाल्नुभयो, काठमाडौँमा 3 लाखभन्दा बढी मान्छे यहीँ आए र एउटा जनताको शक्ति अब भनेको यो अब नेपाललाई बचाउने भनेको नेपाली जनताले हो। मैले जस्तै अरूले पनि बुझ्नुपर्छ, अब बुझ्दैछन् नेपाली जनताहरूले बिस्तारै बिस्तारै। यो गुठी विधेयकले नेपाली जनताहरूले धेरै कुरो सिकाएको छ भन्ने मलाई लाग्छ, उठ्न सक्छ र त्यसलाई नेपाली सेनाले सहयोग गर्नुपर्छ र नेपाली सेना र नेपाली जनता मिलेर अब यो राष्ट्र बचाउन सक्छन् भन्ने म त एकदमै आशावादी छु।
त उठ्न सक्छ कुनै पनि बेला भन्ने एउटा सन्देश पनि दिएको छ गुठी विधेयकको।
फेरि
अन्तिम अस्त्रको तपाईँले कुरा गर्नुभयो। अब तपाईँसँग नि म कार्यक्रमको अन्त्य अन्त्यतिर डाक्टर साहब आउँदैछु, आएँ। यो तपाईँ अन्तर्राष्ट्रिय अवस्थालाई पनि बुझ्नुहुन्छ, नेपालको आन्तरिक अवस्थाका बारेमा पनि तपाईँले जसरी विश्लेषण गर्नुभयो नि, त यो पछिल्लो विकास भएको नेपालको घटनाक्रम, खास गरी राजनीतिक घटनाक्रम, नेतृत्व पङ्क्तिको यो दुरावस्था, अनि बाह्य चलखेलको पनि सारा कुराहरू हामी गर्छौँ। नेपालीहरू आफ्नोपन किन गुम्दैछ, किन हामी कता कता कहाँ कहाँ अल्मलियौँ भन्ने पनि दृष्टिकोण कतिपय मानिस बनाउँछन्, बताउँछन्। त यो अन्तर्राष्ट्रिय धारणा चाहिँ नेपालको सन्दर्भमा के बनेको हुन सक्छ एक, अनि यो हाम्रो नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्ष एकदम क्रियाशील अथवा निर्णायक अहम भूमिका नै उसले निर्वाह गरिरहेछ भन्ने दृष्टिकोण पनि कतिपय मानिस राख्छन्। यो दुईटा विषयपर तपाईँको दृष्टिकोण सुनाउनु एकदम छोटकरीमा।
यसमा यस्तो छ, अब अन्तर्राष्ट्रिय स्तरमा अहिले त नेपालको इज्जत चाहिँ धेरै घटेको छ भन्ने मलाई लाग्छ। विभिन्न कारणहरूले नेपालीहरूले आफ्नै व्यवहार, जनताहरूको आफ्नै व्यवहार संसारका विभिन्न राष्ट्रहरूमा गरेका कुरा र नेपाल सरकारले विशेष गरिकन केही पनि गर्न नसकेको अवस्था र हरेक निर्णयबाट पछि हट्नुपर्ने अवस्था, एउटा अनिर्णयको बन्दी भइराखेको कुरा होइन अहिले जुन छ अन्तर्राष्ट्रिय स्तरमा। र फेरि परराष्ट्र नीतिमा पनि हाम्रा धेरै चाहिँ ढुलमुले नीतिहरू आए, हामी स्पष्ट हुन सकेनौँ र हामीले कुनै कुनै हाम्रो नीति नै अहिले परराष्ट्र नीति नै छैन भन्ने मलाई लाग्छ हाम्रो अहिले है। र यस कारणले गर्दाखेरि हामीले कुनै छिमेकी राष्ट्रलाई पनि हामीले खुसी पार्न सकेका छैनौँ, अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले खुसी पाएका छैनौँ, मानवाधिकारको क्षेत्रमा पनि कोही खुसी देखिँदैन। हेर्नुहोस् है, अमेरिका खुसी देखिँदैन, युरोप खुसी देखिँदैन, बेलायत खुसी देखिँदैन, भारत खुसी देखिँदैन, चाइना खुसी देखिँदैन है। अब कहाँको भेनेजुएला आएर अहिले आइरहेको छ, त्यो भेनेजुएलाले हामीलाई माया गरे पनि केही फरक पर्नेवाला छैन। हेर्नुहोस् त्यसले त्यो भेनेजुएला है, भेनेजुएला, भियतनाम, क्याम्बोडिया कहाँ कहाँ गइसक्यो क्या, हाम्रा आफ्नो राष्ट्र
परराष्ट्र सन्तुलन बिग्रेको छ,
होइन सन्तुलन छैन। यस कारणले गर्दाखेरि अहिले फेरि चाहिँ समग्रमा फेरि आन्तरिक शक्ति र आन्तरिक पक्ष नै निर्णायक हुन्छ भन्ने मलाई लाग्छ है। जस्तो गुठी विधेयक पनि त यो सरकारले मात्र त ल्याएको थिएन होला, यो सरकारको पछि त केही शक्तिहरू थिए होला नि। यो गुठी विधेयक भनेको त नेपालको धर्म, संस्कृति, परम्परालाई सिद्ध्याउने र परम राजनीतिकरण गर्ने र धर्मलाई पुरै राज्यको नियन्त्रणमा, सरकारको नियन्त्रणमा ल्याउने जुन एउटा यो एउटा लक्ष्य थियो, उद्देश्य थियो, त्यो त जनताले त फेल गरायो नि त। ठुलै शक्ति थियो होला यसको पछाडि, घुँडा टेकेर अन्तर्राष्ट्रिय शक्तिले पनि त घुँडा टेक्यो भन्छु म, जसले यो सरकारलाई गराउन लगाएको थियो, यो सरकारले आफै गरे होइन क्या त्यो, यो सरकारले आफै त कुनै पनि निर्णय गर्दैन भन्ने लाग्छ मलाई।
सरकारले घुँडा टेक्यो यस सन्दर्भमा।
सबै बाह्य शक्तिको निर्देशनमा निर्णयहरू हुन्छन्, तर त्यो बाह्य शक्ति पनि त झुक्यो त नेपाली जनताहरूको अगाडि। त्यही कारण नेपाली जनता अगाडि आए राष्ट्र बचाउनको लागि र राष्ट्रको पहिचानको रक्षा गर्नको लागि अगाडि आयो भने अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्छ, चाइनाले पनि सहयोग गर्छ, भारतले पनि सहयोग गर्छ। उनीहरूका आफ्ना इन्ट्रेस्टहरू पनि हामी एड्रेस गर्दै जाउँ न होइन, उनीहरूको पनि चाइनाको पनि केही इन्ट्रेस्ट होला त्यहाँ, भारतको पनि केही इन्ट्रेस्ट होला, तर नेपालको पहिचान जोगाउने, नेपालको राष्ट्रियता जोगाउने होइन, नेपाल राष्ट्र जोगाउने कुरामा त हामीले गर्ने हो त्यो।
तर म अब कार्यक्रमको ठिक अन्त्यमा एकदम छोटकरीमा, तर परिवर्तनको जो कुरा गरिन्छ नि, परिवर्तनको कुरा गर्दा रगत नबगी परिवर्तन भएको छैन नेपालको सन्दर्भमा। ठुलो तनाव पश्चात मात्र अर्को खाले परिवर्तन भएको छ। त्यस्तो तपाईँ सम्भावना कुनै देख्नुहुन्छ र? किनभने जुन पक्ष अहिले रमाएको छ, खुसी भएको छ, ऊ पक्ष इन्जोय गरिरहेछ यो अहिलेको परिवर्तनसँग। त्यो दलगत शर्त, किनभने स्वतन्त्र मानिसलाई स्पेस हुँदैन भन्ने कुरा तपाईँको भनाइबाट बुझ्यो। अब दलमा लागिएका, दलदलमा लपेटिएका मान्छेलाई ठिकै छ, स्वतन्त्रलाई स्पेस हुँदैन, त्यो कुरा नि बुझ्न सकिन्छ, तपाईँको कुराबाट पनि त्यो बुझ्यो। तर त्यो परिवर्तनका खातिर त ठुलो तनाव, ठुलो एउटा एकले अर्कालाई सिद्ध्याउने खालको हदसम्ममा प्रवेश गर्नुपर्ने विगतले त्यस्तो देखाउँछ, त्यो स्थिति छ र।
अहिले त्यो अवस्था छैन मलाई लाग्छ। गुठी विधेयकमा जनसागर जसरी काठमाडौँमा ओर्लियो र शान्तिपूर्ण हिसाबले होइन शान्तिपूर्ण हिसाबले जसरी भयो नि, अब होइन भयो, यही कुरालाई अब यही प्रकारले जनताहरू अगाडि बढ्न सकेर होइन राष्ट्र बचाउनको लागि जनता सडकमा आयो भने मलाई लाग्छ सेनाले सहयोग गर्छ, नेपालका चाहिँ सुरक्षा निकायहरूले सहयोग गर्छन्।
तर छोडिदियो नि त, सरेन्डर गर्यो सरकारले, हामीसँग ठिकै छ भनेर, तर सिस्टममाथि त च्यालेन्ज आएन।
अब चाहिँ जनताहरूलाई सहयोग, किनभने जनता राष्ट्रको कुरो छ नि त्यो त, राष्ट्र सबैले चाहियो भाइ, सेनालाई चाहियो, प्रहरीलाई चाहियो, प्रशासनका चाहियो, सबै मान्छेलाई चाहिएन राष्ट्र। राष्ट्र बचाउनको लागि, राष्ट्रको धर्म बचाउनको लागि, राष्ट्रको पहिचानको रक्षा गर्नको लागि जनता सडकमा आउँछन् भने त्यसलाई त सबैले सहयोग गर्छ भन्ने मलाई लाग्छ र अन्तर्राष्ट्रिय सहयोग पनि हुन्छ।
तर जो प्रशासकहरू छन्, जो संयन्त्र, सुरक्षा संयन्त्र तपाईँ कुरा गरिरहनुहुन्छ, सबभन्दा इन्जोय त्यसैले गरिरहेछ। राजनीतिक वृत्तले त गरेको छ, गरेको छ, सबभन्दा इन्जोय त्यसले गरेको छ भन्ने कुरा, किनभने जे गरे पनि मस्ती छ नि, कुनै त्यो निगरानी गर्ने अथवा त्यसलाई कुनै न कुनै ढङ्गले दण्डित गर्ने संयन्त्र त्यति क्रियाशील छैन, त्यसैले आनन्द छ सबैलाई यो लुटी खानका लागि भन्ने दृष्टिकोण मानिस राख्छन् नि।
त्यस्तो होइन। नेपाली अहिले विशेष गरेर नेपाली सेनाको अहिलेको नेतृत्वप्रति म एकदम आशावादी छु।
र नेपाली सेनाले देश बचाउँछ र नेपाली जनताको भविष्य र नेपाल राष्ट्रको भविष्य सङ्कटमा पर्दाखेरि सेना चुप लागेर बस्दैन भन्ने मलाई एकदम आत्मविश्वास छ भन्ने लाग्छ। र त्यसमा पनि नेपाली जनताको बल चाहिँ मिल्यो। फेरि त्यो पनि सेनाले आफै गर्ने होइन, नेपाली जनताको बलमै गर्ने हो भन्ने मलाई लाग्छ। त्यस कारणले म त आशावादी छु, अब यो देश फेरि राम्रो हुन्छ, फेरि हाम्रो देशको पहिलोको हाम्रो आफ्नो पहिचान, आफ्नो चाहिँ तपाईँको राष्ट्रियता अब बलियो भएर जान्छ र अन्तर्राष्ट्रिय समुदायलाई मनाउने काम हाम्रो हो। म अहिले पनि भन्न सक्छु, फेरि म कति पश्चिमीका जनताहरूलाई नेपालको लागि यो ठिक छ भन्ने कुरामा त म अहिले पनि कन्भिन्स गर्न सक्छु नि त।
त्यो आत्मबल, त्यो मनोबल छ तपाईँ विगतमा जसरी गर्नुभएको थियो त्यो।
जसरी हिजो जस माओवादीहरूलाई उनीहरूले माओवादीको नाउँै सुन्न नचाहने, उनीहरूको बारेमा कुरै गर्न नसक्ने अवस्थामा त थिए, उनीहरूलाई कन्भिन्स गर्न सकियो। त्यो बडो गाह्रो थियो, फेरि त्यो गाह्रो थियो। तर यो हाम्रो राज संस्था फर्काउने कुरा, जसले यो देश बनाए हैन, र यहाँको धर्मको रक्षा गर्ने, यहाँको संस्कृति परम्परा, सामाजिक मूल्य मान्यताहरूको रक्षा गर्ने, पारिवारिक मूल्य मान्यताको रक्षा गर्ने कुरामा जब हामी अगाडि आउँछौँ त्यसमा उनीहरूले सहयोग गर्छ।
हस् डाक्टर साहब, केही विषय अरू थप उठाउन चाहन्थेँ म, तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु धन्यवाद छ तपाईँलाई।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ थियो डाक्टर के. वी. रोकाया, अध्यक्ष नेपाल बौद्धिक मञ्च। पछिल्लो देखिएको नेपालको राजनीतिक अवस्था उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।